बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको बारेमा भन्दाखेरि कहिले सुरु भएको थियो भने नि यो आयोजनाको अध्ययन गरिएको थियो। हाम्रो कर्णाली चिसापानी बहुउद्देश्य आयोजनाको अध्ययनभन्दा पहिले नै यो आयोजनाको अध्ययन भएको थियो र संयोगले यही कन्सल्टेन्टले हाम्रो कर्णाली चिसापानी आयोजनाको लागि पनि अध्ययन गरेको हो। त्यसपछि यो आयोजना धेरै लामो समयसम्म निर्माणमा जान सकेन अनि विद्युत प्राधिकरणको आफ्नै विभाग अन्तर्गतबाट यो आयोजनाहरूलाई निर्माणमा अध्ययन काम जारी गरियो। कन्सल्टेन्टहरू सबै छनौट भइसकेपछि समितिबाट लग्यौँ भने यो सहज हुन्छ कि बनाउने भन्ने एक किसिमको धार बन्यो। एउटै कारण के थियो भने प्राधिकरणसँग थुप्रै आयोजनाहरूमा व्यस्त छ, समिति नै बनाइदियौँ भने त्यो समिति फोकस्ड हुन्छ र हाम्रो समिति ऐनअनुसार काम गर्दाखेरि अलिकति स्वायत्तता पनि हुन्छ र आयोजना निर्माणमा लैजान सजिलो हुन्छ भनेर अगाडि बढ्यो। तर त्यो मोडलले पनि काम नगर्न सक्ने भइसकेपछि कम्पनी मोडलमा लग्यौँ भने कम्पनी झन् बढी चुस्त दुरुस्त हुन्छ, कम्पनीको बोर्डले नै यो विषयमा ठुला निर्णयहरू लिन सक्छ। धेरै ठुला निर्णय त नेपाल सरकारकै सहयोगबाटै लिनुपर्ने हुन्थ्यो, तर अन्य प्रक्रियाहरू सहज हुन्छ भनेर कम्पनी मोडलमा गएको हो। अब तेस्रो कुरा आयो प्राधिकरणमा जाने। यो तिनटै जुन चरणमा हामीले काम गऱ्यौँ यसको पछाडि धेरै ठुलो अध्ययन अथवा सबल र पक्ष कमजोर पक्षहरूमा धेरै एनालाइसिस गरिएको थिएन। एक किसिमको बोल्दा नमिठो सुनिन्छ, एक किसिमको लहरको भरमा नै यो चल्यो। कम्पनीमोडेल चाहिँ हामीले किन स्वीकारेका थियौँ भने यो इन्डिपेन्डेन्ट हुन्छ, गभर्मेन्टको प्रत्यक्ष हस्तक्षेपमा बस्नु पर्दैन र यसले आफूलाई चाहिने स्ट्रेटेजिक पार्टनरहरू पनि खोज्न सक्छ। किन यत्रो ठुलो आयोजना आफ्नै लगानीमा बनाउन सक्दैनौँ भन्ने कुरामा चाहिँ त्यो बेला हामी ढुक्क थियौँ। हुन त बिचमा विभिन्न अध्ययनका क्रममा यो चिज रोकियो पनि, आफ्नै पैसाले बनाउने भनेर प्रतिवेदनहरू पनि तयार गरियो। प्रतिवेदनको एउटा सदस्य म पनि थिएँ, तर हेर्दै जाँदा त्यो सम्भव देखिएन र अहिलेको अवस्थामा प्राधिकरण बनाउने, अर्को प्राधिकरण ऐन ल्याएर आयोजनालाई अगाडि बढाउने भनेको त्यति धेरै वाइज डिसिजन होइन, पहिलेका कमी कमजोरीहरू हेरेर गरिएको डिसिजन होइन, यो अर्को एक्सपेरिमेन्ट हो। यसले हामीलाई कुनै पनि सहजता दिँदैन, आयोजना निर्माणको लागि यसले सहजता दिँदैन भन्ने मेरो बुझाइ हो। अब हुनु के पर्थ्यो भन्दाखेरि यसलाई कम्पनी मोडलमै नै जानु पर्थ्यो र अर्को भ्रमबाट मुक्त हुनु पर्थ्यो, जुन चाहिँ आफ्नै पैसाले बनाउने, स्वदेशी पैसाले बनाउने भन्ने जुन विषय छ, योबाट हामी जति चाँडै मुक्त भयौँ त्यति चाँडै यो आयोजना निर्माणमा लैजान सकिन्छ। अब गर्ने के हो भन्दाखेरि अहिलेसम्म हामीले जे जस्तो लगानी गऱ्यौँ त्यसलाई हाम्रो इक्विटी मानौँ र बाँकी लगानीको लागि यदि हामी बजार आफ्नो बजार दिन्छौँ भनेको मतलब जे जस्तो उत्पादन हुन्छ हामी किन्छौँ भन्ने अवस्थामा हो भने हामी स्ट्रेटेजिक पार्टनर भनेर आह्वान गरौँ र प्राविधिक रूपले आर्थिक रूपले सक्षम एउटा प्रवर्तकलाई खोजौँ र त्योसँग हामी संयुक्त उपक्रम बनाएर आयोजनालाई निर्माणमा लग्यौँ भने निर्माणको काम सहज हुन्छ। त्यो बाहेकको अरू कुनै मोडलमा जानु भनेको समयको नाश हो, पैसाको नाश हो, यसले केही पनि गर्दैन। तर यति गर्दै गर्दाखेरि पनि अहिलेसम्म जे जति हामीले लगानी गरिसकेका छौँ त्यो लगानी धेरै ठुलो छ। यो लगानीले हामीले बिजुलीमा मात्रै जोड दियौँ भने यो आयोजनाको लागत बढेर जान्छ, मतलब पर युनिट लागत बढ्छ। अब यसको समाधान के हो भन्दाखेरि यो आयोजनाबाट हुने तिनवटा ठुला फाइदाहरू छन्। ठुलो फाइदा बिजुलीको फाइदा हो, दोस्रो ठुलो फाइदा भनेको सिँचाइको फाइदा हो, तेस्रो ठुलो फाइदा भनेको त्यहाँ बन्ने जुन जलाशय बन्छ त्यो जलाशयलाई टुरिज्म सेक्टरमा, रिक्रिएसन सेक्टरको लागि हामी छुट्याउन सक्छौँ। अब यस्तोमा गरिन्छ के भन्दाखेरि यो अलि बढी प्राविधिक विषय हुन्छ। त्यहाँ भएको संरचनाहरूको लागत, जो कमन संरचनाहरू छन् ती कमन संरचनाहरूको लागतलाई बिजुलीलाई कति वेटेज दिने, सिँचाइलाई कति वेटेज दिने, रिक्रिएसनको लागि कति वेटेज दिने, यसरी बाँडफाँड गरिदियौँ भने बिजुलीको लागत जुन छ नि त्यो बाँडिएर जान्छ, दुईटामा बाँड्छ। आयोजनाको लागत तिनवटा ठाउँमा बाँडिसकेपछि बिजुलीको मूल्य निर्धारण गर्दाखेरि त्यो लागत चाहिँ बिजुलीको मूल्य हुन्छ। महँगो छ आयोजना, तर त्यो दुईटा मूल्य घटाउने बित्तिकै अलिकति सस्तो हुन्छ। र किन पनि बनाउन जरुरी हुन्छ भन्दाखेरि जलाशययुक्त आयोजनाहरू प्रणाली सञ्चालनका लागि यिनीहरू भनेका वरदानहरू हुन्। कुनै कुनै यसलाई आयोजना सञ्चालन गर्नलाई पनि सहज हुन्छ, खोल्न बन्द गर्न सहज हुन्छ। जस्तै यो काम हामीले थर्मल प्लान्ट, न्युक्लियर प्लान्टहरूमा गर्न सक्दैनौँ। त्यसैले जलविद्युतको यो जुन गुण छ नि, यो भनेको वरदान हो बिजुली सेक्टरकामा काम गर्नेहरूका लागि, यिनीहरूले यो बुझेका हुन्छन्। कुरो चाहिँ यो हो। अब यति भन्दै गर्दा यो आयोजना विवादमुक्त हुन सक्दैन दुई कारणले। अहिलेको प्राथमिकता जुन जनप्रतिनिधिहरूको प्राथमिकता केमा देखिँदैछ भने मुआब्जा कमन चिज हो, प्यारलल एक्टिभिटिजमा जानु पर्थ्यो, त्यसपछि प्रवर्धक सँगसँगै खोज्दै जानु पर्थ्यो। बजार हामी आफै नै भन्दै थियौँ पहिले त्यो बेला पनि। अब अहिलेको माहौल, अब पछिल्लो केही दिन मलाई ग्याप छ, उहाँ बजार ग्यारेन्टी गर्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न, तर मेरो विचारमा जलाशययुक्त आयोजनाको बजार ग्यारेन्टी गरिदिँदा आयोजना बनाउन मद्दत हुन्छ। र त्यसपछिको मैले एउटा विकृति के देख्दैछु भने जुन किसिमले त्यहाँका जनप्रतिनिधिहरू पहल गर्दै हुनुहुन्छ, आयोजना बनाउनु चाहिँ प्राथमिकतामा परेको छैन, तर आयोजना देखाउने गरेर देखाएर गरिने क्रियाकलापहरू प्राथमिकतामा पर्दैछन्। जस्तै जलाशयको हुनेवाला जलाशयको वरिपरि रिङ रोड बनाउने, त्यसपछि सेटेलाइट टाइपका सिटीहरू बनाउने, मतलब यो प्राथमिकता होइन कि यो निर्माण अवधिमा जाँदा जाँदै गर्न सकिने कुराहरू हुन्। यस्ता खालका आयोजना बनाउन 10 वर्ष, 12 वर्ष, 15 वर्ष समय लाग्छ। त्यो अवधिमा यी कामहरू गर्न सकिन्थ्यो कि, अनि मेन काम हुन्थ्यो। त्यहाँ गरिएको लागत पनि उठाउन सजिलो हुन्थ्यो, नभए त्यो लागत भनेको यतिकै डुब्ने लागत हो। यो चिजमा अलिकति वाइज भइदिनु पर्थ्यो जनप्रतिनिधिहरू। जनता त चाहन्छ नि, आयो जति बढी फाइदा लिन सक्यो त्यति चाहन्छन्। त्यो चाहत न्यायोचित पनि हुनु पर्यो कि, किन यही स्थितिले अन्य आयोजनाहरूमा पनि त्यही माग हुन्छ र त्यसरी बनाइएका आयोजनाहरूको लागत अन्य ग्राहकहरूले तिर्न सक्छन् कि सक्दैनन्, त्यसरी पनि हेर्नुपर्ने हुन्छ। यसो हुँदाखेरि अहिलेको प्राथमिकता बिजुली नै हो, सिँचाइ नै हो भन्ने बुझ्ने हो भने कम्पनीमोडेलमा जानुपर्छ, स्ट्राटेजिक पार्टनर खोज्नुपर्छ, उसले प्रविधि लिएर आउँछ, पैसा लिएर आउँछ र हाम्रो गभर्मेन्टको तर्फबाट गर्नुपर्ने लगानी जुन थियो नि, मुआब्जा, डिपिआर, जग्गा अधिकरण, यो काम त हामीले गरिसक्यौँ। अब निर्माणको क्रममा पुगिसकेको प्रोजेक्ट हो, त्यसैले त्यसलाई अहिले स्ट्राटेजिक पार्टनर खोज्ने अवस्थामा छ। अब अर्को पाटो छ कसैले अहिले नबोलिरहेको, त्यो पाटो के हो भने यो जलाशयमा पानी हामी सञ्चित गर्छौँ, त्यो पानी सुक्खा मौसममा रिलिज गर्छौँ। यसको फाइदा के हो त, नेपालभित्रको जुन स्ट्रेच छ त्यहाँ हामीले सबै पानी खपत गर्न सक्दैनौँ। धेरै पहिले गरेको एउटा अध्ययनमा म पनि सदस्य थिएँ, त्यो बेला म सही सम्झिँदैछु भने कृषि प्रयोजनको लागि त्यहाँ वरिपरिका जिल्लाहरूमा करिब करिब 200 घनमिटर चान्चुन पानी भए पुग्थ्यो। भनेपछि यहाँ जलाशयमा जम्मा हुने पानीको मात्रा त्योभन्दा धेरै बढी छ, सायद तीन गुणा बढी छ। त्यो पानी छिमेकमा जान्छ र हामी कहाँ अहिले पनि के छ भने हामीले डुबान गरेर बनाएको, लगानी गरेर बनाएको प्रोजेक्टबाट आउने जुन रेगुलेटेड फ्लो हो त्यो बापतको पैसा छिमेकीले हामीलाई दिनुपर्छ अथवा त्यो बेनिफिट बापत उसले केही गरिदिनुपर्छ भन्ने मान्यता हो।
छिमेकी भने चाहिँ
छिमेकी भने अब दक्षिणको छिमेकी जो पानी प्रयोगकर्ता हो, भारत भनौँ, यसको लागि हामीले पहल गर्नुपर्छ, वार्ता आजै थाल्नुपर्छ। यिनै अहिले मैले भनेका कुराहरू जस्तै हामीले कारणबाट, यो आयोजनाको कारणबाट हाम्रो यति लागत भयो, यति डुबान क्षेत्र भयो र यो बापत जुन बेनिफिट आयो त्यो तिमीले जुन बेनिफिट पाउँदैछौ त्यो बापत तिमीले केही हामीलाई तिर्नुपर्छ भन्ने वार्ता गरिराख्नुपर्छ। अब अहिलेसम्मको हाम्रो अनुभव त्यो वार्ता 1 2 3 4 वर्षमा वार्ता गरेर टुङ्गिनेवाला वार्ता होइन यो, यसको लागि दशौँ वर्ष लाग्न सक्छ र यो पहल चाहिँ गरिराख्ने हो। अब दोस्रो प्रश्न के उठ्छ जुन चाहिँ पटक पटक उठेको र कहिले समाधान नभएको, अब आयोजना बनाउँदै जाने, आफ्नो फाइदा लिँदै जाने र छिमेकीलाई मनाउँदै जाने एक अप्रोच हुन्छ। दोस्रो अप्रोच के छ भने छिमेकीसँग फाइदामा कुरो टुङ्गो नलागुन्जेल आयोजना बनाउनु हुँदैन। अब मलाई सोध्नु होला म कुन पक्षको पक्षपाती भन्दाखेरि मेरो केसमा हामी पहिलो बाटोमा जानुपर्छ, किन रेगुलेटेड फ्लो हामीलाई पनि चाहिएको छ, बिजुली हामीलाई पनि चाहिएको छ, यो आयोजनामा लगानी भइ पनि सकेको छ। यो अवस्थामा छिमेकीले रेगुलेटेड फ्लो बापतको पैसा तिर्छु भनेर नभनुन्जेल आयोजना नबनाउने जुन लाइन छ नि, यो चाहिँ घातक लाइन हो कि यो कुनै दृष्टिबाट पनि यसलाई बुद्धिमान अप्रोच हो भन्न सकिँदैन। अलिकति व्यवहारिक कठिनाइ होला भन्ने मैले बुझ्छु, किन आयोजनाको निर्माणलाई चाहिने पैसा भएन, केही न केही त गरे जस्तो गर्नु पऱ्यो नि। सायद यो केही गरे जस्तो गर्ने सिलसिलामा केही काम गर्न थालियो। यो तिनवटै मोडल, पहिलोको समितिको मोडल पनि वर्केबल मोडल थिएन, अब आउने प्राधिकरणको मोडल पनि वर्केबल मोडल होइन त्यो। जस्तै तपाईँले अहिले प्राधिकरण ऐन नै लिएर आउनु पर्यो, तर हामी कहाँ प्राधिकरण ऐन ल्याएर आए पनि स्वायत्तता हुन्छ, त्यो ऐन अनुसार काम गर्ने बित्तिकै नेपालका अरू ऐनहरूले यसलाई सहज रूपमा स्वीकार्छन् र यो ऐन टेकेर गरिएको निर्णय अरू ऐनहरूले के भन्छ सहज रूपमा त्यसलाई मानिदिन्छन् भन्ने होइन। सबै ऐनहरू आफ्नो आफ्नो किसिमले बसेको छ। प्राधिकरण ऐन बनाएर प्राधिकरणले निर्णय गरिदिने बित्तिकै त्यो ऐनलाई न भूमि सुधार ऐनले मान्छ, न वन ऐनले मान्नेवाला छ, न हाम्रो न अर्थको ऐनहरूले मान्नेवाला छ, न लोकल गभर्मेन्टहरूका आफ्ना जुन प्रक्रियाहरू छन् तिनीहरूले मान्नेवाला छ। मतलब कुनै किसिमको सहजीकरण हुँदैन, सिर्फ एक टाइपको संस्थाबाट अर्को टाइपको संस्थामा बदलिन्छ र झन् कम्प्लेक्स भएर जान्छ। सहज भनेको अहिले हामी कहाँ भइरहेको कानुनी प्रावधानहरू जे जस्तो छन् नि, यसमा यो कम्पनीमोडेल नै बहुत सही मोडल हो। यसले लगानी जुटाउन पनि मद्दत गर्छ, निर्णय प्रक्रिया पनि छिटो छरितो हुन्छ र यो प्र्याक्टिस गरिसकेको मोडल पनि हो कि कम्पनी मोडलहरू। जस्तै जलविद्युत आयोजनाहरूतिर विद्युत प्राधिकरणले धेरैवटा आयोजनाहरूमा यो मोडल प्र्याक्टिस गरेको छ र सफल भएको छ। त्यसैले सफल मोडल हुँदा हुँदा फेरि अर्को एक्सपेरिमेन्ट के का लागि? हाम्रो मान्यता के हो भने धेरै ठुलो लगानी गरिसक्यौँ, निर्माणको मा लैजाने चरणमा छ, ऊर्जासुरक्षाको दृष्टिले पनि यो आयोजना बनाउनै पर्नेछ, जति ढिलो गऱ्यौँ महँगो हुनेवाला छ। भनेपछि नयाँ एक्सपेरिमेन्ट गरेर फेरि 3-4 वर्षको समय खेर फाल्नु यो त कुनै दृष्टिले धेरै बुद्धिमान निर्णय होइन। यो तुरुन्तै ड्रप गरिदिनु पर्ने निर्णय हो। शुद्ध वर्ष सब आयोजनामा लागत केमा हुन्छ? पेट्रोलियमको लागत हुन्छ, हार्ड करेन्सीको के भन्छ अरे फ्लक्चुएसनको लागत हुन्छ, त्यसपछि फलाम भयो, एल्युमिनियम भयो, यसको लागतहरू हुन्छ, त्यसपछि लेबरको लागतहरू भयो, जनशक्तिको तलब भत्ताको कुरा भयो। यो त घट्ने कुराहरू छैनन्, कुनै पनि कुरा घट्नेवाला छैनन्। अब अहिलेको परिवेश हेऱ्यौँ भने यी त झन् बढ्दै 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 जानेवाला कुराहरू हो। भनेपछि लागत घट्ने त कुरै छैन, यथास्थानमा पनि रहँदैन कि। यो अहिले हामी 2 गुणाको कुरा गर्दैछौँ, सायद यही कुरामा हामी अल्मलिँदै गयौँ भने त्योभन्दा बढी जाने सम्भावना रहन्छ। र अब यसको वारको इफेक्ट कति पर्ला भनेर हुन त अर्थशास्त्रीहरूको कुरा नै सुन्ने हो हामीले। उहाँहरूको बिचमा पनि 3-4 वर्षको असर उहाँहरूले पर्न सक्ने भनेर बोलिराख्नु भएको सुनिन्छ। 2 वर्षकै असर परेछ भने पनि लागत त धेरै बढेर जाने हो। त्यसैले यसलाई निर्माणमा लैजाने काममा अल्मलिनु भनेको कुनै पनि दृष्टिले धेरै बुद्धिमान निर्णय होइन। यसको केसमा के गर्ने भन्दाखेरि के गर्ने थाहा नपाएपछि के गर्ने जस्तोको उपज हो कि यो। जस्तै यो निर्णय कहिले हुनुपर्थ्यो भन्दाखेरि जस बेला डिपिआर बनेको थियो नि, त्यो बेलामा त विभिन्न विज्ञहरूलाई राखेर निर्णय पक्कै पनि गरिएको छ, विभिन्न विज्ञहरूको राय सुझाव लिएको छ, राय सुझावको पछाडि ऱ्यासनल पनि थियो होलान् र यही टाइपको डिजाइन किन गर्ने भनेर पनि कन्सल्टेन्टले जवाफ दिएको थियो होला, त्यो स्वीकारेर हामी अगाडि बढिसक्यौँ हो। अब ड्यामको टाइप चेन्ज गर्दै जाँदा लागत त फरक पर्दै पर्ने आउँछ नै, तर यो भनेको यदि ड्यामको साइज चेन्ज गर्ने नै हो भने पनि नि, अब कसैले लाग्यो, अब लाग्छ होइन, सत्तामा बस्दाखेरि लाग्ने गर्छ। अब पक्कै पनि कोही सल्लाहकार थियो होला, सल्लाह मागिहाल्नुभयो, पहिलेकै जस्तो त के दिनु छुट्टै दिउँ त भन्ने लाग्यो होला, अब लाग्यो कसैलाई, मानिदिउँ यसलाई पनि। तर पनि आयोजनालाई रोकेर यो बाटोमा हिँड्न जरुरी छैन। गर्नुपर्ने के हो भने निर्माण कम्पनीलाई खोज्न लगाउने, खोज्ने र त्यसलाई भन्ने यो दुईवटा अप्सन मध्येबाट कुन चाहिँ अप्सन भ्यालु इन्जिनियरिङको हिसाबले मतलब हामीलाई सस्तो पनि पर्न सक्छ र पहिलेको बाँध र यो बाँधले दिने प्राविधिक कमी कमजोरी रहँदैन, मतलब प्राविधिक हिसाबले यी दुईटैमा कुनै कमी कमजोरी रहँदैन र लागत सस्तो हुन्छ, त्यो चाहिँ हेर भनेर उसैलाई जिम्मा लाउने हो को। यो गर्ने भनेको 2 देखि 3 वर्षको समय बचत हुन्छ। उसले अहिलेकै डिपिआर दियौँ भने पनि उसले रिभिजिट गर्छ, विभिन्न अप्सनहरू हेर्छ, थोरै मोडिफिकेसनहरू पनि गर्छन्।
त्यही बेलामा गर्न सकिने चिज हो कि यो ठप्प काम रोकेर, लगानी रोकेर ड्यामको साइज चेन्ज गर्ने, के अरे टाइप चेन्ज गर्ने भनेर हिँड्नुको पछाडि कुनै तुक छैन, यो तुक नभएका कुराहरू हुन्। लगानीकर्ता खोज्नै पर्ने भयो। विकास साझेदारहरू जलाशययुक्त आयोजनामा तुरुन्तै आउने जस्तो मेरो बुझाइ छैन, रहेन, मेरो अनुभवले स्वीकार्दैन। जो हाम्रा कन्भेन्सनल दाताहरू छन् तिनीहरू अहिले नै एउटा एउटा जलविद्युत आयोजनामा इन्गेज भएर बसेका छन्। त्यसको लगानी जुटाउन नसकेर तिनीहरू कन्सोर्टियम बनाएर हिँडिरहेका छन् र हरेकचोटि एकपछि अर्को, अर्कोपछि अर्को शर्तहरू राख्दै बसिरहेको छ। भनेपछि उनीहरू त्यतै इन्गेज छन्, उनीहरूले यसको लागि पैसा जुटाउन सक्ने अवस्था छैन। तिनलाई पर्खिनु भनेको फेरि अर्को 8-10 वर्ष पर्खिनु हो र 8-10 वर्ष पनि होइन, त्योभन्दा बढी पर्खिनु पर्ने हुन्छ। किन उनीहरूले हात हालिसकेको आयोजना कम्प्लिट नहुन्जेलसम्म त्यो लगानी यता आउन सक्दैन, तिनले गर्ने लगानी। त्यो कारणले पनि त्यो बाटो धेरै सही बाटो होइन, त्यो कुरा होइन होला। यस्तो यस्तो हो। जस्तै यो बिजुली हामी आफ्नो लागि बनाउने भनेर सुरु गरिएको प्रोजेक्ट थियो, हाम्रोसँग स्टोरेज प्रोजेक्ट थिएन। स्टोरेज प्रोजेक्ट नहुँदाखेरि आफैले खपत गर्नको लागि जसले बनाइदिए पनि हामीलाई मतलब भएन। नेपालीको लागि हामी पैसामा विभेद गर्न सक्दैनौँ, हामीलाई लगानी चाहिएको छ। जुन देशको लगानी पनि हामी welcome गर्छौँ, प्रोभाइडेड त्यो गलत माध्यमबाट आएको पैसा नहोस् भन्ने चेक गर्ने हो, त्यो निकायहरू छन्। अब चाइनिजले लगानी गरेको प्रोजेक्टको बिजुली भारतले किन्दैन भनेपछि भारतलाई बेच्नलाई हामीले बनाइरहेको आयोजना त होइन यो। हामीले त हाम्रो प्रयोजनको लागि बनाइरहेको भएकोले त्यो जियो पोलिटिक्सले यहाँ ठाउँ पाउँछ जस्तो लाग्दैन। यस्तो कुराहरू सुनिन्छन्, देखिन्छन् पनि, तर त्यो चिज यो आयोजनाको लागि होइन यो। अब यो अलि मैले चाँडै कमेन्ट गरे जस्तो हुन्छ। जस्तो विद्युत प्राधिकरण मार्फत बनाउने कुरो त बन्न सक्ने अवस्थै छैन। विद्युत प्राधिकरणबाट बनाउने भनेको उसँग आफ्नो भएको इन्कम प्लस गभर्मेन्टले खोजिदिएको ऋणको माध्यमबाट बनाउने हो। दुइटै मोडल नबन्न सकेको कारणले हामी समिति र कम्पनीको बाटोमा गएका हौँ। अब अहिले बन्ने प्राधिकरणलाई दाताले कसरी स्वीकार्छ भन्ने पनि अलि उदारो उदाहरण नै हो। मैले जे जति परिकल्पना गर्न सकिरहेको छु के सिचुएसन हुन्छ भनेर, यसमा प्राधिकरण मोडल कुनै पनि काम लाग्दैन। त्यो अब भन्ने प्राधिकरणको ऐन ल्याएर त्यस मोडलबाट आयोजना बनाउनुको कुनै तुक छैन। किन आयोजना अपरेसनको जिम्मामा अलि सहजीकरण होला भन्ने सोच हो भने त्यसको पनि अर्थ छैन। किन हामी तीन भागमा आयोजनालाई सेग्रिगेट गर्न परिहाल्छ। बिजुलीको कम्पोनेन्ट, रिजर्भरको कम्पोनेन्ट, रेगुलेटेड फ्लो कन्ज्युम गर्नेको कम्पोनेन्ट भनेको सिँचाइ, बिजुली, अनि त्यसपछि पर्यावरण, पर्यटन भनौँ न, होइन पर्यटन भनौँ। यसरी उनीहरू आफआफै चल्छन् कि त्यसको लागि प्राधिकरण जरुरी छैन। अहिलेकै हाम्रो भएकै कानुनबाट पनि यो चिज गर्न सकिन्छ। यो अनुमति पत्र जारी गर्ने बेलामा केही शर्तहरू राखिदियो भने बाटो तुरुन्तै खुल्छ। त्यसपछि अपरेसनको कुरा नहो, त्यो सञ्चालन गर्दाखेरि करारबाट पनि गर्न सकिन्छ। अब यति वर्षको लागि हामी करार गरेर जलाशयलाई प्रयोग गर्ने भन्ने कुराहरू त्यसरी जान सकिन्छ। त्यसको लागि प्राधिकरण नै खोल्नुपर्छ भन्ने केही पनि छैन। प्राधिकरण बनाउनको ऱ्यासनल चाहिँ भेटिरहेको छैन मैले। त्यो कसैको दिमागमा कुनै बेला छोड्यो, छोड्न सकेनन्, अनि यो चल्दै गयो। समय उनीहरूको अनुकूल आएको होला, प्राधिकरणले ठाउँ पायो, त्यस्तै हो। हस् त, धन्यवाद।